दर्शकवृन्द नमस्कार। यति बेला म काठमाडौँको च्यासलबाट तपाईहरुसँग प्रत्यक्ष प्रसारणमा जोडिएको छु। दुई दिनदेखि परेको अविरल वर्षाका कारण यति बेला देशै शोकमा परेको छ। अधिकांश ठाउँमा बाढी पहिरो गइराखेको छ र बाढी पहिरोका कारण मानिसहरू विस्थापित भइराखेका छन्, मृत्यु भइराखेको छ, मानिसहरूलाई बगाइराखेको छ। र यसै क्रममा हामी काठमाडौँको च्यासलबाट तपाईहरुसँग प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो काठमाडौँको च्यासल क्षेत्र हो। नेकपा एमालेको पार्टी कार्यालय भएको यो क्षेत्र पुरै डुबानमा परेको छ, हामीले देख्न सक्छौँ। दुई दिनदेखि परेको वर्षाले काठमाडौँको च्यासल क्षेत्र लगभग पुरै डुबानमा परिराखेको छ, हामीले देख्न सक्छौँ। र काठमाडौँ उपत्यकाको नदी किनारका अधिकांश क्षेत्र डुबानमा परेको छ। उपत्यकाको नदी किनारमा रहेका सबै क्षेत्रहरू डुबानमा छन्, मानिसहरू विस्थापित भइराखेका छन्। यहाँका सुकुम्बासी बस्तीहरू सबै डुबानमा परिराखेको छ र हामीले यहाँनिर देख्न सक्छौँ ग्यासको बुलेट यो पुलको बिचमा यहीँनिर अड्किएर बसिराखेको छ र उपत्यकाको नदी छेउछाउमा भएका घरहरू डुबानमा परिराखेका छन् भने घरका सामानहरू सबै बाढीले बगाएर लिइराखेको अवस्था छ। हामीले यहाँनिर देख्न सक्छौँ जारहरू, पानीका जारहरू देख्न सक्छौँ, त्यस्तै ग्यासहरू बगाएर लिइराखेको छ, हामीले त्यो पनि देख्न सक्छौँ। र आज करिब दुई दिन भइसक्यो काठमाडौँमा पानी परिराखेको र निरन्तर वर्षा परिराखेको छ। यो वर्षा रोकिएको छैन। यो वर्षाले गर्दा धेरै मानिसहरू विस्थापित भइराखेका छन् र यो सुरक्षाका निमित्त नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टिमहरू उद्धारमा खटिराखेको छ। र हामीले काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको तिनकुने, गैरीगाउँ, युएन पार्क, टेकु स्थित बागमती करिडोर, माइतीघरको बाटो, ग्वारको इमाडोल लगायतका क्षेत्रहरू पुरै डुबानमा परिराखेको छन् र हामीले यति बेला तपाईँहरूलाई यो च्यासलको दृश्य देखाइराखेका छौँ। र यहाँ हामीले देख्न सक्छौँ निकै ठुलो बाढी पसेको छ यो क्षेत्रमा र उपत्यकामा आइरहेको बाढीबाट विस्थापित मानिसहरूलाई उद्धारका निमित्त नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू खटिराखेको छ र उपत्यकामा सशस्त्र प्रहरीका 1475 सशस्त्र प्रहरीहरू खटिएका छन्। त्यस्तै सशस्त्र प्रहरीको अपडेट अनुसार 254 जनालाई सशस्त्र प्रहरीले सकुशल उद्धार गरिराखेको छ उपत्यकामा मात्रै। त्यस्तै काठमाडौँ उपत्यकामा 4 जना बेपत्ता भइराखेका छन् र आज सुरक्षाका निमित्त काठमाडौँ महानगर प्रहरीले पनि बिहानैबाट अलर्ट रहेको छ र विपद उद्धार खोजी कार्यमा सहयोग गरिराखेको छ। महानगरले 17वटा नगर प्रहरीको टोली परिचालन गरेको छ र 17वटा टोलीमा 300 जना खटाइएको छ महानगर प्रहरीका अनुसार। र यति बेला हामीले यहाँनिर देख्न सक्छौँ च्यासल पुरै डुबानमा छ र अब भने हामी यहाँका केही स्थानीयहरूसँग कुरा गर्छौँ र यो बाढी हेर्नका निमित्त आउनुभएका केही स्थानीयहरूसँग हामी कुरा गर्छौँ। सरलाई स्वागत छ, तपाईँको परिचय दिनु सर।
हजुर सर, मेरो नाम टेकम पन्थी।
अहिले काठमाडौँ पुरै डुबानमा परिराखेको छ, के भन्नुहुन्छ तपाईँ? यसरी डुबानमा परिराखेको छ, यो त मुख्य राजधानी हो नि।
मुख्य राजधानी हो, तर यहाँ सरकारकै नेतृत्व गर्ने मान्छेकै कमजोरी देख्छु। किनकि यहाँ खोलाको छेउछाउमा बस्ती बसाउन हुन्न भन्ने कुराहरू पहिला नै थाहा थियो हामीले। प्रकृतिले आफ्नो सतह त तान्छ, आफ्नो बाटोहरू खोजेको हुन्छ। त प्रकृतिले आफ्नो बाटो नदिनुकै कारण नै हाम्रो यो मानवीय गल्तीकै त्रुटिकै कारणले यस्तो भएको हो।
के भन्न चाहनुहुन्छ तपाईँहरू? अब यसलाई कसरी खोजी कार्य गर्नु पर्ला? मान्छेहरू कति विस्थापित भइराखेका छन्, के भन्नु?
हजुर, पहिला त यो विपत्तिको घडीमा यो दुःखको कुरा हो, दुःखबाट सबै पार लाग्नु पर्यो है। दोस्रो कुरा चाहिँ हामी अब यो खोलाको छेउछाउमा बस्तीहरू बसाउनु भएन, बस्तीहरूलाई स्थानान्तरण गर्नु पर्यो। अनि गएर खोलाको छेउमा हडप्ने जग्गाहरू, अनि गएर प्रकृतिसँग न्यु खोज्ने जस्ता कार्यहरू जति पनि छन् त्यो कार्य बन्द गर्नु पर्यो, आफै समाधान हुन्छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले यहाँ प्रतिक्रिया लिइराखेका छौँ र आज यो बाढीले डुबान भइराखेको क्षेत्र हामी तपाईँहरूलाई देखाइराखेका छौँ र तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आज करिब दुई दिनदेखि परेको अविरल वर्षाका कारण यति बेला देशैभरि विपत्ति निम्तिएको छ, देशैभरि डुबान परिराखेको छ, खोला बढिराखेको छ र त्यसै गरी काठमाडौँ उपत्यका पनि यति बेला पूर्ण जोखिममा छ र हामीले यहाँनिर देख्न सक्छौँ मानिसहरूका सम्पूर्ण सामानहरू बगाएर लिइराखेको छ, ग्यासहरू खाना पकाउने ग्यास बगाएर लिइराखेको छ, त्यस्तै पानीको जार बगाएर लिइराखेको छ र यो च्यासल क्षेत्र बाढीले पुरै डुबानमा परिराखेको छ। यो दृश्य हामी तपाईँहरूलाई केही समय देखाउँछौँ। दर्शकवृन्द, हामी यति बेला फेरि जोडिन्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय सर?
मेरो सागर भण्डारी, घर मेरो बुटवल। अहिले म यहाँ बागबजार बस्छु।
यो सङ्घीय राजधानी काठमाडौँ होइन, दुई दिन परेको वर्षाले यसरी डुबिराखेको छ, मानिसहरू विस्थापित भइराखेका छन्, समस्यामा परिराखेका छन्। के भन्नु छ, किन यस्तो भइराखेको छ यो राजधानी?
यो प्रकृति आफ्नो तरिकाले निरन्तर बगिराख्ने, निरन्तर चलिरहन्छ। यो प्रकृतिका विरुद्ध मान्छेले बस्ती बसाल्ने, बाटाघाटाहरू निर्माण गर्ने, पुलहरू निर्माण गर्ने, उसलाई हिँड्ने बाटो जुन अवरोध भयो नि, प्रकृतिमा पानी बग्ने सतह रूपमा जुन बग्न पर्ने थियो, त्यो बग्ने बाटोमा जुन अवरोध खडा गरिएपछि यो सिर्जना स्थिति भएको हो। यसका विरुद्धमा जस्तै मेयर बालेन शाहले यो 40 मिटर यो खोलाको करिडोर हटाएर 40 मिटर आसपासमा बस्ती नबसाल्ने भनेर जुन लिनुभएको छ, यसका विरुद्धमा सत्तामा रहेका राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू यसका विरुद्धमा लागेका छन्। यो भनेको के भने क्षति निम्ताउने उहाँहरूको लक्षण हो। र प्रकृतिले त स्वतः रूपमा बग्न पाउनुपर्छ, प्रकृतिको विरुद्ध मान्छे जान सक्दैन र प्रकृतिलाई अनुसार मान्छेले आफूले यो जुन भौतिक संरचना गरिन्छ, निर्माण गरिन्छ नि, यो प्रकृतिले आफूलाई असर नगर्ने हिसाबले ठाउँमा बसोबास गर्ने, बस्ती बसाल्ने त्यस्तो खालको गर्नुपर्छ। यो राजनीतिक पार्टीहरू अहिले सत्ताको लुछाचुँडी गर्ने, यो जनताको खोलाको विस्तारमा यो भोटको राजनीति गर्ने, यहाँ बस्ती बसाल्ने। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ग्यासका सिलिन्डरहरू, कुर्सीहरू सबै बगाएर ल्याएको छ, मान्छे यत्रतत्र छरिएका छन्। अब यिनीहरूको विस्थापित भइसकेको छ। अब यो केही समय फेरि यसलाई राजनीति गर्छ, राजनीतिक पार्टी राजनीति गर्छ, अनि तपाईँको फेरि अर्को साल दोहोऱ्याउने यस्तै खेल चलिरहेको छ।
भनेको मेयर बालेनले लिएको जुन योजना छ नि, यो 40 मिटरको पुरै खाली गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ लागू गर्नु पर्यो भन्ने।
यो लागू गर्नुपर्छ, यो खाली गर्नै पर्छ, किन खोलाको किनारमा बस्ती बसालेर केही बाध्यता देखिँदैन, यो खाली गर्नुपर्छ। र यो प्रकृति, यो खोला तपाईँको स्वच्छ हराभरा खालको आफ्नो तरिकाले बग्न खालको त्यो खालको निर्माण गर्नुपर्छ। जुन बालेन शाहले जुन नीति ल्याएका छन् त्यो नै लागू गर्यो भने काठमाडौँको जुन यो डुबान छ धेरै मात्रामा कन्ट्रोल हुन्छ।
अहिले चाहिँ कस्तो भने यो बाढी पहिरोमा परेर मानिसहरूको मृत्यु पनि भइराखेको छ, कति मान्छे बेपत्ता छन् होइन, घरहरू डुबाइराखेको छ। जस्तै मानिसहरूलाई यो विपत्तिबाट जोगाउनका निमित्त सरकारले पनि केही योजना बनाउनु पर्यो अथवा सरकारले सुरक्षाकर्मीहरू खटाएर होइन उनीहरूलाई बेलैमा उद्धार गर्न सकिन्थ्यो कि के लाग्छ तपाईँलाई? सरकारले खेलै?
यो प्रकृतिमा यस्तो हो, तपाईँको मान्छेले अलि भर्खरै भर्खरै तत्काल उद्धार गर्न गाह्रो हुन्छ, तर कहाँ तपाईँको विपद हुन्छ, कहाँ तपाईँको पहिरो जान्छ, त्यो ठाउँमा बस्ती बसाल्नै हुन्न। राज्यले पहिलेदेखि त्यो गाउँपालिका, नगरपालिकाले कुन एरियामा बस्ती बस्ने, कुन एरियामा तपाईँको खेतीपाती गर्ने, त्यो खालको योजना नबनाउने हो भने यो सधैँभरि यो वर्ष रहन्छ। आज बाढी आएछ, यहाँ हजारौँ पुलिस आए पनि केही गर्न सक्दैन। यो पानीलाई त माथिबाट आउने पानीबाट कसरी रोक्न सक्दैन। त्यस कारणले गर्दा कहाँ बस्ती बस्ने, कहाँ खेतीपाती गर्ने, कहाँ सहर बसाल्ने भन्ने कुरो यो गुरु योजना हुनुपर्छ। त्यसै अनुसार गऱ्यो भने यो प्राकृतिक विपत्तिलाई नियन्त्रण हुन सकिन्छ। अब बाटो लगाएर तपाईँको जङ्गलमा बाटो खन्याएको छ, डोजर खन्याएको छ, अब पहिरो जान्छ, त्यो स्वतः कुरा हो। रुख रोप्ने कुरा छैन। रुख रोप्ने कसरी रोप्ने भन्दाखेरि यो गणेशमान स्मृति दिवस, बीपी स्मृति दिवस, पुष्पलाल स्मृति दिवस भनेर एउटा देखाउनको लागि, टिकटक बनाउनको लागि, स्मृति दिवस मनाउनको लागि रुख रोपिन्छ। तर यहाँ बाढी वास्तवमा बाढी नियन्त्रण गर्ने भनेर तारबार जाली यस्तो कामहरू राज्यले गरेको छैन। त्यस कारणले गर्दा एउटा बस्तीमा बस्ने मान्छे हामी आफै पनि सचेत हुनुपर्छ कि यो ठाउँ पहिरो जान सक्छ, यो ठाउँमा खोला नाला आउन सक्छ, यो साल आएन अर्को साल आउन आएन, 2 वर्षपछि आउन सक्छ। त्यस कारणले गर्दा यो ठाउँमा हामी बस्ती बस्न हुन्न भन्ने खालले हामी पनि सचेत हुनुपर्छ, राज्य पनि त्योतर्फ जानुपर्छ।
धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, हामी यहाँ प्रतिक्रिया लिइराखेका छौँ। बाढी पहिरोले यति बेला पुरै काठमाडौँ डुबाइराखेको छ। काठमाडौँका खोला किनारका बस्तीहरू डुबानमा परिराखेका छन् र यसै क्रममा हामी प्रतिक्रिया लिइराखेका छौँ। सर, तपाईँसँग कुरा गर्न सकिन्छ? थोरै
नै म त मिल्दैन नि त सर, म पनि मिडियाकै मान्छे हो, अलिकति मिल्दैन क्या, त्यही भएर।
थोरै कुरा गरौँ। ल, तपाईँ मिडियाकै मान्छे हुनुहुँदो रहेछ, के चाहिँ यसरी डुबान भइराखेको छ, कसरी नियन्त्रण गर्न सकिएन?
अब कसरी नियन्त्रण गर्ने भन्नु नि, अब यो मौसमी जलवायु उसको कारणले हो होइन, कसरी नियन्त्रण गर्ने भन्ने अब यो यसलाई त सम्भवै छैन।
खोला आसपास पुरै
खोला आसपास सबै पुरै डुबान छ जताततै होइन, के के भन्ने अब?
अहिले यसरी बाढी पहिरो आइराखेको छ, बाढी काठमाडौँ पुरै डुबान गरिराखेको छ खोला क्षेत्र होइन, यसलाई चाहिँ कसरी जोगाउन सकिएला, तपाईँलाई के लाग्छ?
अब कसरी बाबु, यो चाहिँ अलि सुरुमै व्यवस्थित भएर सबैजनाले बुझेर यो विपत्ति आउँछ भन्ने सोचाइ भइदिए भए अलिकति रोकटोक हुन्थ्यो। अब अहिले त यो सम्भवै छैन। हेर्नु, अब खोलो कहाँ छ, पुल कहाँ छ, अब कसरी छिर्ने भन्नु न। अब भवितव्य हुने ठाउँ त भयो भयो, अब अरूलाई पनि कसरी जोखिममा हाल्ने? तपाईँ हामीलाई पनि जोखिम छ नि त। यो त धेरै धेरै नै विपत्ति हो बाबु। यो बेला त कसैको उपाय नै छैन। अब यो पहिल्यै सोच्नुपर्ने। अब बालनले त्यत्रो सुकुम्बासी टोललाई यही विपत्ति आउँछ भनेर होइन, आखिर उनीहरूले खुकुरी खानु पर्यो, ढुङ्गामुढा खानु पर्यो। त्यो कसको लागि रहेछ त? हाम्रो लागि हो नि।
खोला किनारका बस्तीहरू व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थित गर्नु पर्यो। पाइयो भन्दैमा मान्छे कत्र कत्र आफ्नो जग्गा जमिन घर हुने मान्छे पनि खोला किनार रोकेर बसेका छन्, हो कि भन्नु न। यो दिन आउला भनेर त पहिल्यै सोच्नुपर्छ के मानवले त अब अलिकति दुःख त हुन्छ नि, हो कि भन्नु न। दुःख गरे पनि भोलिको बाटो सोचेर अब अहिले अब यो के गर्ने, अब खोला किनारमा ज्यानै नबासी सम्पत्ति किन चाहियो हामीलाई, हो कि भन्नु न। आफ्नो बालबच्चै नबासी सम्पत्ति किन चाहियो हामीलाई, हो कि न। यो त सोचेर भगवान् हरि, यो त अब भवितव्य यो परेको त कसैले टार्न सक्दैन बाबु। यो कसको उपाय नै छैन यो।
हस् हस्, धन्यवाद।
बाबु।
हस्, तपाईँलाई स्वागत छ। तपाईँको परिचय दिनु न,
धन्यवाद। मेरो नाम आदित्य राज कुशवाहा।
कता बस्नुहुन्छ?
म चाहिँ बानेश्वर बस्छु।
के छ तपाईँकोतिर डुबान परेको छ कि छैन, के छ अवस्था?
म चाहिँ साथीकोमा बसिरहेको थिएँ, रुम चाहिँ उतापट्टि छ अनि बस्ने चाहिँ यता हो। अब त्यो धेरै गाह्रो भइरहेछ, उता जान सकेको छैन 2 दिनदेखि।
बाढी पहिरोले समस्या भएर तपाईँलाई
हजुर, लास्टै गाह्रो भइरहेछ।
के छ, यो कसरी कम गर्न सकिला? यसरी पानी पर्दाखेरि जाँदा पुरै बाढीले डुबायो नि काठमाडौँ। अब तपाईँहरू सधैँ यसरी बस्नु त सकिएन, पारी त जानु पर्ला नि त।
हजुर, जानुपर्छ। अब हेरौँ कहिलेसम्म बाढी आउने हो, थाहा भएन।
बाढी आउँदाभरि तपाईँ रोकेर बस्नु पर्यो होइन?
हजुर,
के भन्न चाहनुहुन्छ?
धेरै दुःख लागिरहेछ। जस्तो कि अब नदी किनारहरूमा मान्छे बस्नुहुन्छ सुकुम्बासीहरू, उहाँहरूलाई हेरेर धेरै दुःख लागिरहेछ। यस्तो भगवान्ले पनि नगर्नुहोस् भनेर त्यही चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला प्रतिक्रिया लिइराखेका छौँ। यो बाढी पहिरोबाट विस्थापित हुनुहुन्छ धेरै मानिसहरू, धेरैले दुःख पाइरहनु भएको छ। यो खोला किनारमा बस्ने खोला किनारका बस्तीहरू डुबानमा परिराखेका छन्। खोला किनारका मानिसहरूलाई गाह्रो भइराखेको छ यति बेला। र यो काठमाडौँको च्यासल स्थित एमाले पार्टी कार्यालयबाट हामी यति बेला तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ र यहाँको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेका छौँ। यहाँनिर मानिसहरूका ग्यासहरू, खाना पकाउने ग्यास बगाएर लिइराखेको छ, पानीका जार गेलिनहरू बगाएर लिइराखेको छ। हामी यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र पानी पर्ने क्रम रोकिएको छैन, करिब 2 दिन भइसक्यो पानी परिराखेको छ र यो अविरल वर्षाका कारण यति बेला देश नै शोकमा डुबिराखेको अवस्था छ र सुरक्षा अङ्गहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतले खोजी तथा उद्धार कार्य गरिराखेका छन्, तर पनि सम्भव भइराखेको अवस्था छैन। र हामी यहाँनिर देख्न सक्छौँ मानिसहरूको आवत जावत पुरै ठप्प भइराखेको छ। काठमाडौँ उपत्यकाका मानिसहरू कामकाजमा जान पाइराखेका छैनन् र आफ्नो कामले गर्दा जानुपर्ने ठाउँमा रोकिराखेका छन् र कतिपय मानिसहरूलाई खोलाको बाढीले बगाइराखेको अवस्था छ र हिँडडुल गर्न पनि असहज परिस्थिति सिर्जना भइराखेको छ। हामीले यहाँनिर देख्न सक्छौँ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँनिर देखाइराखेका छौँ। यो च्यासलको खोला हो र खोलाले यहाँको सतह पार गरेर पुरै यो सडकभरि छरिएको अवस्था छ। मानिसहरूको घरभित्र पसिराखेको अवस्था छ। हामी यहाँको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। दर्शकबिन, आनन्द गर्नु है, नहल्लाउनु।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको च्यासलमा छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पुरै डुबानमा परिराखेको छ। च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय यति बेला पुरै डुबानमा छ। हामीले यहाँनिर देख्न सक्छौँ दुई दिनदेखि परेको अविरल वर्षाका कारण यति बेला पुरै काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्र, नदी किनारका क्षेत्रहरू डुबानमा छन्। सुकुम्बासी बस्तीहरू सबै डुबानमा परिराखेका छन्। सँगसँगै यो वर्षाले देशैभर नै रिटेक गरिराखेका छ खोला क्षेत्र होइन। यसलाई चाहिँ कसरी जोगाउन सकिएला, तपाईँलाई के लाग्छ?
अब कसरी बाबु, यो चाहिँ अलि सुरुमै व्यवस्थित भएर सबैजनाले बुझेर यो विपत्ति आउँछ भन्ने सोचाइ भइदिए भए अलिकति रोकटोक हुन्थ्यो। अब अहिले त यो सम्भवै छैन। हेर्नु अब खोलो कहाँ छ, पुल कहाँ छ, अब कसरी छिर्ने भन्नु न। अब भवितव्य हुने ठाउँ त भयो भयो, अब अरूलाई पनि कसरी जोखिममा हाल्ने? तपाईँ हामीलाई पनि जोखिम छ नि त। यो त धेरै धेरै नै विपत्ति हो बाबु। यो बेला त कसैको उपाय नै छैन। अब यो पहिल्यै सोच्नुपर्ने। अब बालनले त्यत्रो सुकुम्बासी टोललाई यही विपत्ति आउँछ भनेर होइन, आखिर उनीहरूले खुकुरी खानु पर्यो, ढुङ्गामुढा खानु पर्यो। त्यो कसको लागि रहेछ त? हाम्रो लागि हो नि।
खोला किनारका बस्तीहरू व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थित गर्नु पर्यो। पाइयो भन्दैमा मान्छे कत्र कत्र आफ्नो जग्गा जमिन घर हुने मान्छे पनि खोला किनार रोकेर बसेका छन्, हो कि भन्नु न। यो दिन आउला भनेर त पहिल्यै सोच्नुपर्छ के। मानवले त अब अलिकति दुःख त हुन्छ नि, हो कि भन्नु न। दुःख गरे पनि भोलिको बाटो सोचेर अब अहिले अब यो के गर्ने, अब खोला किनारमा ज्यानै नबसी सम्पत्ति किन चाहियो हामीलाई, हो कि भन्नु न। आफ्नो बालबच्चै नबसी सम्पत्ति किन चाहियो हामीलाई, हो कि न। यो त सोचेर भगवान हरि, यो त अब भवितव्य यो परेको त कसैले टार्न सक्दैन बाबु। यो कसको उपाय नै छैन यो।
हस् हस्, धन्यवाद।
प्रणाम बाबु।
हस्, तपाईँलाई स्वागत छ। तपाईँको परिचय दिनु न,
धन्यवाद। मेरो नाम आदित्य राज कुशवाहा, म चाहिँ यहीँ बानेश्वर बस्छु।
कता बस्नुहुन्छ? के छ तपाईँकोतिर डुबान परेको छ कि छैन, के छ अवस्था?
म चाहिँ साथीकोमा बसिरहेको थिएँ, रुम चाहिँ उतापट्टि छ अनि बस्ने चाहिँ यता हो। अब त्यो धेरै गाह्रो भइरहेछ, उता जान सकेको छैन 2 दिनदेखि।
बाढी पहिरोले समस्या भएर तपाईँलाई
हजुर, लास्टै गाह्रो भइरहेछ।
के छ, यो कसरी कम गर्न सकिएला? यसरी पानी पर्दाखेरि जाँदा पुरै बाढीले डुबायो नि काठमाडौँ। अब तपाईँहरू सधैँ यसरी बस्नु त सकिएन, पारी त जानु पर्ला नि त।
हजुर, जानुपर्छ। अब हेरौँ कहिलेसम्म बाढी आउने हो थाहा भएन।
बाढी आउँदाभरि तपाईँ रोकेर बस्नु पर्यो होइन?
हजुर,
के भन्न चाहनुहुन्छ?
धेरै दुःख लागिरहेछ। जस्तो कि अब नदी किनारहरूमा मान्छे बस्नु सुकुम्बासीहरू, उहाँहरूलाई हेरेर धेरै दुःख लागिरहेछ। यस्तो भगवान्ले पनि नगर्नुहोस् भनेर त्यही चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला प्रतिक्रिया लिइराखेका छौँ। यो बाढी पहिरोबाट विस्थापित हुनुहुन्छ धेरै मानिसहरू, धेरैले दुःख पाइरहनु भएको छ। यो खोला किनारमा बस्ने खोला किनारका बस्तीहरू डुबानमा परिराखेका छन्। खोला किनारका मानिसहरूलाई गाह्रो भइराखेको छ यति बेला। र यो काठमाडौँको च्यासल स्थित एमाले पार्टी कार्यालयबाट हामी यति बेला तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ र यहाँको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेका छौँ। यहाँनिर मानिसहरूका ग्यासहरू, खाना पकाउने ग्यास बगाएर लिइराखेको छ, पानीका जार गेलिनहरू बगाएर लिइराखेको छ। हामी यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र पानी पर्ने क्रम रोकिएको छैन। करिब 2 दिन भइसक्यो पानी परिराखेको छ र यो अविरल वर्षाका कारण यति बेला देश नै शोकमा डुबिराखेको अवस्था छ र सुरक्षा अङ्गहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतले खोजी तथा उद्धार कार्य गरिराखेका छन्, तर पनि सम्भव भइराखेको अवस्था छैन। र हामी यहाँनिर देख्न सक्छौँ मानिसहरूको आवत जावत पुरै ठप्प भइराखेको छ। काठमाडौँ उपत्यकाका मानिसहरू कामकाजमा जान पाइराखेका छैनन् र आफ्नो कामले गर्दा जानुपर्ने ठाउँमा रोकिराखेका छन् र कतिपय मानिसहरूलाई खोलाको बाढीले बगाइराखेको अवस्था छ र हिँडडुल गर्न पनि असहज परिस्थिति सिर्जना भइराखेको छ। हामीले यहाँनिर देख्न सक्छौँ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँनिर देखाइराखेका छौँ। यो च्यासलको खोला हो र खोलाले यहाँको सतह पार गरेर पुरै यो सडकभरि छरिएको अवस्था छ। मानिसहरूको घरभित्र पसिराखेको अवस्था छ। हामी यहाँको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ दर्शकवृन्द।
दर्शकवृन्द, यति बेला हामी च्यासल क्षेत्रमा छौँ र यहाँको दृश्य तपाईँहरूलाई हामी देखाइराखेका छौँ। यहाँ खोलाको बहाव बढेसँगै आएको यो बाढीले यति बेला काठमाडौँको खोला किनारका अधिकांश क्षेत्रहरू डुबानमा परिराखेका छन् र खोला किनारका बस्ती, सुकुम्बासी बस्तीहरू डुबानमा परिराखेका छन्। हामीले यहाँनिर दृश्य देख्न सक्छौँ र यो च्यासल क्षेत्र पनि पुरै डुबानमा परिराखेको छ। नेकपा एमालेको पार्टी कार्यालय पुरै डुबानमा परिराखेको छ र पार्टी कार्यालयमा भएका कुर्सीहरू लगायत टेबल लगायतका सामानहरू पुरै बगाएर लिइराखेको अवस्था छ। हामीले यहाँनिर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र यो खोला किनारमा बगाएर बस्तीबाट बगाएर लिएका सामानहरू देखिएको छ र हामीले यहाँनिर देख्न सक्छौँ। र अब भने हामी कुरा गर्छौँ यहाँ अवलोकनका लागि, बाढी अवलोकनका लागि आउनुभएका र विस्थापित हुनुभएका केही व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौँ। तपाईँलाई स्वागत छ आमा, तपाईँको परिचय
स्वागत छ। मेरो परिचय नाम लक्ष्मी अवाले।
के छ? अनि यसरी बाढी पुरै काठमाडौँ डुबायो नि त बाढीले, के भन्नुहुन्छ?
पहिला पहिला त योभन्दा धेरै आउँछ हामी बच्चा बच्चा बेला त। ए मकैको ढोर त यो यसो समय अब मिलाएर राखेको त कुखुरै माथि माथि बसेर आउँछ, सेपहरू सबै बगाएर आउँछ। हामी पहिला पहिला पनि हेर्न आउँछ, हामी बच्चादेखि यतै हो, पुरानो बासिन्दा हो। अनि हामी हेर्न आउने बेला त यता यता हानेर ल्याउँछ। पहिला पहिला त ढुङ्गाको गाह्रो छैन, जग्गा सबै खसाल्छ,
पहिला पहिला पनि बाढी माथि समय आउँथ्यो,
ठुलै आउँछ। यो बारीले उताको पानीलाई ठुन्छ।
यो पुरै खोला क्षेत्र थियो होला होइन?
पहिला त हाम्रो घर जान ल्याएर माथि बाले त्यो किला ठोकेर बचाएको, त्यो माथिको हामीले मकै रोपेको जग्गा।
अहिले यो घरहरू त पुरै डुबानमा परेका छन् होइन, घरका मानिसहरू विस्थापित भएका छन्।
त्यसो त यो फुटबल ग्राउन्ड यताको उता गएको नि, यो पछि उता हान्ने यता हानेर ल्यायो, उता गयो अरे। यता त पुरानो पुरानो काँचो इँटाको घर छ यहाँ, काँचो इँटाको घर। अनि त्यो उता गयो अनि सबै खसाल्यो क्या, हामी बच्चा बेला थाहा भएको। अनि उनीहरू बानेश्वर एरियामा दिदीको घरमा बस्नु गयो। यो घर हामी कहाँ राख्यो पहिला उनीहरूलाई, यो घर जान ल्याएर उनीहरूको घर जान ल्याएर तनुकारहरूको, अनि उनीहरूलाई हामी कहाँ राख्दा राख्दा उसको दिदीको घरमा बानेश्वर गयो।
यहाँनिर पनि घर थियो त्यसो भए?
यहाँ घरै छ, ऊ त्यो पारीको त यताको पूर्जा भएको जग्गा हो, त्यो यहाँको जग्गा हो। हामी बच्चा बेला, अब हामी त 56 वर्ष भयो, हामी बच्चा बच्चा बेला थाहा भएको। अनि त्यो घर बगाएर लाने बित्तिकै हामी कहाँ राखेको त्यो मान्छेलाई, त्यसरी राखेको। ए पहिला पनि डरै लाग्ने आउने हो, यो खोलाले उताको खोलालाई ठुन्छ पहिला पनि। पहिला त अहिले त यस्तो ढुङ्गाको गाह्रो लाएर अलि सुरक्षा भयो नि, पहिले पहिला गाह्रो छैन, सबै बगाएर लान्छ। अनि जग्गाको त्यो माटो त भङ्गनङ भुङ्नुङ खसाल्छ। अनि त्यो खसाल्ने बेला त हामी त अलि पर पर बसेर हेर्ने पहिले पनि।
अनि यो खोला साइड साइडका बस्तीहरूलाई जोगाउन के गर्नु पर्ला त?
अनि पहिले त यहाँ बस्ती छैन, यहाँ त धान रोप्ने हो, धान गहुँ मकै ऊ आलु रोप्ने हो। मान्छे त बौद्धले आएपछि यो घर भरेको हो, पहिले यहाँ घर छैन। धान रोप्ने र आलु रोप्ने गहुँ रोप्ने हो। यो पाटनको मान्छेहरूको जग्गा हो यसो।
यो घर बनाउँदाखेरि चाहिँ घर बनाइसकेपछि अझ बढी डुबानमा पर्यो हो।
होइन होइन, पहिला पनि हुन्छ। अनि जग्गा जति उता जान्छ क्या, यताको जग्गा उता जान्छ। यो फुटबल ग्राउन्ड बनेको त यताको जग्गा उता गएर त्यसरी भएको।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी यहाँ कुराकानी गरिराखेका छौँ र यहाँको डुबानको अवस्था बुझिराखेका छौँ। तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यहाँनिर देख्न सक्छौँ हामी पानी परिराखेको छ र यो बाढी पनि बढिराखेको छ, बहाव बढिराखेको छ, वर्षाको बहाव बढिराखेको छ। यहाँनिर खोला किनारमा हामीले देख्न सक्छौँ बगाएर ल्याएका सामानहरू यहाँनिर छन्। घरबाट बगाएर ल्याएका सामानहरू हामीले यहाँनिर देख्न सक्छौँ।
कसैका पसलहरू बगाएर ल्याएका छन्, कसैका घरभित्रका सामानहरू बगाएर लिएको छ र त्यही सामानहरू यति बेला हामीले यहाँबाट देखिराखेका छौँ। यो खोला क्षेत्रमा हामीले देखिराखेका छौँ र यहाँ यो बगाएर ल्याएका सामानहरू हेर्न र खोलाको स्थिति के छ भनेर हेर्नका लागि धेरै मानिसहरू आइरहनु भएको छ। यहाँनिर सामान हामी देख्न सक्छौँ, उहाँहरूले केही सामान पनि निकालिरहनु भएको छ, हामी देख्न सक्छौँ। र विशेष गरी यहाँ विद्यार्थीहरूका, पढ्दै गरेका विद्यार्थीहरूका किताबहरू समेत बगाएर ल्याएको छ र यो पानी बस्तीमा परेका कारण, बस्तीमा पसेका कारण यस्तो स्थिति आएको हो। यहाँनिर हामी देख्न सक्छौँ यो किताब बगाएर ल्याएको छ।
यो चाहिँ स्कुलको नाम कान्जुरा स्कुल रहेछ। उहाँको चाहिँ यो किताब उहाँको घरभित्रै पानी पसेर चाहिँ ठुलो क्षति भएको जस्तो
हस्, तपाईँसँग कुरा गरौँ थोरै, तपाईँलाई स्वागत छ।
भयो। नमस्कार छ तपाईँलाई, मेरो सुमन रोका।
तपाईँको परिचय के छ? अनि बाढीले यसरी बस्तीमा पसेर मानिसका किताबहरू बगाइराखेका छन्, सामानहरू बगाइराखेका छन्, के भन्नुहुन्छ, किन यस्तो भइरहेछ?
यो चाहिँ तपाईँको सरकारको लाचिन पर्नु भन्छ त, जब कि बिहान 7 बजे आएको त्यो ट्याङ्कर चाहिँ सरकारले हटाउनु पर्थ्यो, त्यो त जनधनको क्षति हुँदैन थियो, कम हुन्थ्यो। अहिले चाहिँ तपाईँको त्यो बाढीले गर्दा त्यो ट्याङ्कर चाहिँ तपाईँको त्यो बुलेट ट्याङ्कर चाहिँ माथि आएको छ। सरकारले अलिकति यसमा त छिटो रेस्क्यु देखाएन, सरकारबाट हुनुपर्ने परिचालन भएन।
भनेको उद्धार चाहिँ छिटो हुन सकेन, जुन गतिमा हुनुपर्थ्यो होइन।
यो अहिले सरकारको लाचिन भयो, देख्न सक्नुहुन्छ। आफ्नै पार्टी कार्यालय डुबिरहेको छ, प्रधानमन्त्रीको आफ्नै पार्टी कार्यालय त जोगाउन सक्नु भएको छ, जनताको त के जोगाउन सक्नुहुन्थ्यो उहाँले?
त्यो पार्टी कार्यालय डुबेको होइन, एमालेबाट प्रधानमन्त्री बन्नु भएको छ केपी शर्मा ओली, उहाँले आफ्नै पार्टी कार्यालय जोगाउन सकिरहनु भएको छैन।
उहाँले त जोगाउन सक्नुभएको भए त उहाँको त्यहाँबाट देख्न सक्नुहुन्छ, उहाँको चाहिँ पार्टी कार्यालयको ढोकाबाट चाहिँ तपाईँको कुर्सीहरू निक्लिरहेको छ र उहाँ चाहिँ उहाँको कार्यकर्ताले चाहिँ पारी कुर्सीहरू टिपिरहनु भएको छ। जनताको त उहाँले के गर्न सक्नुहुन्थ्यो भन्ने हाम्रो जनताको हो।
हस्, धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
हस् दर्शकवृन्द, हामीले यहाँनिर देखिराखेका छौँ, यहाँ डुबाइराखेको छ। यो खोलाको बहाव अझ बढिराखेको अवस्था छ। एमाले पार्टी कार्यालय पुरै डुबानमा छ र एमाले पार्टी कार्यालयभित्र भएका कुर्सी टेबलहरू सबै बगाएर ल्याएको अवस्था छ र अन्य सामानहरू पनि यहाँनिर हामीले देख्न सक्छौँ। यो खोलाको किनारमा सबै सामानहरू हामीले देख्न सक्छौँ बगाएर ल्याएका।
तर बालेनले भनेको ठिकै रहेछ यार, 20 मिटर सही रहेछ नि। 1 करोड भन्नु आँटेको त्यसो किताब त यहाँ चाहिँ हो होइन, त्यो बालकुमारी डुङ्गा त
कसरी जाम यार, बिचा बिचा रोकेर एकछिन रोक्नु।
ए पब्लिकेसन पनि ठिकै एउटा करोडौँको क्षति होला यसमा।